घुमाउँछु यता देशमा तिमी, यता देशमा म, जस्ता भए नि नै एउटा কথা आशा लिएर खोला बतास लिएर बतास कहाँ पुग्छ खै, घुमेर हावा कहाँ पुग्छ खै, उडेर उडेर बादल कहाँ पुग्छ खै। म त जहिले नि आफ्नै ताल पोहोर यस्तै बवाउने साल, म त जहिले नि आफ्नै ताल पोहोर यस्तै बवाउने साल। तर्फ।
साउन्ड आएन।
तिमीलाई गुड टच र ब्याड टचको बारेमा थाहा छैन?
नै। ल किन त्यसो भयो? 1, 2, 3, 4, good touch. 1, 2, 3, 4, bad touch. 1, 2, 3, 4, good touch. 1, 2, 3, 4, bad touch. ल हिँड, म तिमीलाई तिम्रो घरसम्म पुर्याइदिन्छु। अब यसरी नचिनेको मान्छेहरूसँग नबोल हस्।
हस्।
कान्छी बादला रहेछ कान्छी। आफै हल्केर घिचे भइहाल्यो त। खाए त मेरो बाउको खाए, तेरो बाउको खाछु र।
जाँड रक्सी खानाले घर परिवारमा अशान्ति फैलिन्छ।
पर्दैन, माग्दैन थियो कि मेरो जात थियो भन। छोरा भन। बाबा,
नेपालमा धेरै छोरीहरूको बचपन यस्तै हिंसाले गुज्रिन्छ र अब आशाको भविष्य पनि बालविवाहले खोस्न लागेको छ। के अब आशाको बिहे होला? किन होला? मैले त सुनेको छु आशाको त फेसबुकमा भेटिएको र दिनदिनै हाई हेलो गर्ने एउटा साथी पो छ रे। प्राय घरको सबै समस्या अनि आफ्ना हालखबर सेयर पनि गर्छिन् रे। हेरौँ है त आशाले आज पनि आफ्नो सबै कुरा सेयर गर्छिन् कि गर्दिनन्।
आशा, म तेरो असल साथी हो, अरू जस्तो झारपाते साथी होइन। हामी बोलेको पनि यत्तिका वर्ष भइसक्यो, अझै पनि म प्रति विश्वास छैन। म तेरो बिहे हुनबाट रोक्न सक्छु। भोलि बस पार्कमा भेटौँ।
साँच्चीकै सहयोग गर्छौ?
हो, म तेरो सधैँ राम्रो चाहन्छु। म अरू जस्तो होइन के, मलाई विश्वास गर। I love you dear.
Okay, I love you too.
ए सुन त, भोलि दिउँसो म गएँ भने बाबाआमालाई थाहा हुन सक्छ, त्यसैले राति 10 बजे बस पार्कमा आऊ। म तिमीलाई मेरो दिदीको घर लगेर सुरक्षित राख्छु।
ओके, हस्, thank you.
Chatting भएको होइन?
तपाईँ विक्रम खोइ?
छोडिदिनुहोस् विक्रम, यो के गर्नुभएको? छोडिदिनुहोस्, म घर जान्छु। छोडिदिनुहोस् विक्रम, म घर जान्छु। मैले त तपाईँलाई असल साथी मानेर यहाँ आएकी हो। छोडिदिनुहोस्, म घर जान्छु विक्रम।
विक्रम आशाको असल साथी थिएन, विश्वासघाती थियो, हो कि होइन? विक्रम आशाको असल साथी थिएन, सामाजिक सञ्जाल फेसबुक त विक्रमको जाल थियो। विश्वास गर्नेहरूकै हातबाट आज धेरै छोरीहरू यसै गरी हराउँछन्।
हेलो जी, किधर जा रहे हैं? इधर आओ ना, इधर आइए।
यो अर्कै हो, अर्कै होइन यो। ए त्यही हो, अघिकै हो। कोठीमा गयो, कोठीमा लिएर गयो, कोठीमा लिएर गयो होइन।
यहाँ के गर्छ?
हल्का भित्र जाउँ न, हल्का भित्र। बल्ल देखेँ। ए बुढालाई उता पठा न। अनि बाबु तिमी चढेको सब चढ्छ नि। हेर हेर उता हेर उता हेर। त्यो पन्यु समात न, पन्युले काम गर्ने।
यस्तो ठाउँमा म आइपुगेछु, यहाँको आगोमा पल पल झरेर मर्नुभन्दा
आँसु आएन त हौ।
एकैचोटि मर्नु बेस हुन्थ्यो होला।
नरुव, अब रोएर केही फाइदा छैन। बरु तिमीलाई लेखपढ गर्न आउँछ?
आउँछ दिदी, तर किन?
बाहिर एउटा आमा सधैँ बिहानी हिँड्छिन् र त्यहाँ धेरै बेर बस्छिन्। सायद हामीले हाम्रो समस्या लेखेर तल फालिदियौँ भने ती आमाले अरू कसैले प्रहरी कहाँ हाम्रो कुरा लैजाला। तर हामीसँग त न यहाँ कपी छ न कलम नै।
यहाँ कुनै चक्कु पत्ती छ त दिदी?
मसँग छ, पत्ती छ।
छिटो लिएर आऊ।
हुन्छ।
एउटा सेतो कपडा पनि लिएर आऊ है।
म मेरो हातको रगतले लेखेर भए पनि हामी सबैको उद्धार गर्छु।
Help, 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 we need help. यो सेतो कपडा मैले तल फाले भने अवश्य पनि कसैले न कसैले देखेर हामीलाई बचाउन मद्दत गर्छन्।
अरे को हो यति बिहान बिहान खुब जोसमा आएछ? आज दह्रो पैसा पाउनेवाला।
विक्रम हो?
तर किन, के के भयो?
भित्र को को छन् सबलाई बाहिर निकाल्नुहोस् त। हस् सर। हेलो, आफन्त नेपाल।
हजुर।
मुम्बई इलाका प्रहरी कार्यालयबाट पल्लवी सिंह। हामीले भर्खरै मुम्बई कोठीबाट 16 जना छोरीहरूको उद्धार गरेका छौँ। तपाईँहरू तुरुन्तै आएर मुम्बई इलाका प्रहरी कार्यालयबाट ती नानीहरू लिएर आफ्नो घरसम्म पुर्याइदिनु होला है।
हस् म्याडम, हामी आइहाल्यौँ।
जेलको सडेर बस।
काठमाडौँको नौताले धरर पाए मायाको सहारा, पाए हुन्थ्यो मायाको सहारा। काठमाडौँको बिचैमा घन्टाघर,
काठमाडौँको बिचैमा घन्टाघर, अल्लारेको हुँदैन केही भर, अल्लारेको हुँदैन केही भर।
सस्तो सस्तो सामान आयो, सस्तो सस्तो
सामान आयो, 500को दुईटा, 500को दुईटा। बहिनी त बिहे गरेर अरूको घर गइहाल्छ, त राम्ररी पढेर खानदानको नाम राख है बाबु। पढेर ठुलो भए है बाबु।
दाइ तपाईँ पढेर डाक्टर हुनु, म पनि नर्स हुन्छु अनि हामी एउटै हस्पिटलमा काम गर्ने।
पढेर ठुलो
दाइ तपाईँ पढेर डाक्टर हुन्छु, म पनि नर्स हुन्छु अनि हामी एउटै हस्पिटलमा काम गर्ने।
आमा, मैले तपाईँले भनेको जस्तै छोरा बन्न सकिनँ आमा, मलाई माफ गरिदिनुहोस्।
ए भाइ, ए के भयो? हेर हेर, यस्तो खाएर बसेको रहेछ र पो यहाँ बाटोमा ढलेको। खै ल उठ उठ।
नाम के हो?
राजेश नेपाल।
बुबाको नाम?
राम नेपाल।
आमाको नाम?
Sita Nepal.
Phone number?
9807296077।
उसले रेस्क्यु रुममा लिएर जाऊ।
हस् सर।
हेलो, काठमाडौँ प्रहरी इलाका कार्यालयबाट इन्सपेक्टर लक्ष्मी तामाङ। तपाईँ राम नेपाल हो?
हो हजुर, म रामे नै हो। सबले मलाई मायाले रामे भन्छ।
तपाईँको छोराले लागु औषध हदभन्दा बढी सेवन गरेर बाटोमा लडेर बसेको थियो। धन्न समयमा हाम्रो प्रहरी जवानबाट उद्धार भयो। तपाईँको छोरा जीवितै छ। यस्तो बेला हामीले एक्लै छोड्न मिल्दैन। चाँडोभन्दा चाँडो आउनुहोस् र आफ्नो छोरालाई लिएर जानुहोस्।
हस्, म आइहालेँ सर। एकपटक छोरासँग बोल्न पाए हुन्थ्यो। हेलो सर, हेलो, फोन राखिहालेछ त।
यही हो मेरो घर।
घरमा को हुनुहुन्छ होला?
छोरी, मम्मी कहाँ हराएकी? मैले तिमीलाई कहाँ कहाँ खोजिनँ।
नमस्कार, म आफन्त नेपालबाट। हजुरको छोरी मुम्बईमा बेचेकी थिइन्। हामीलाई मुम्बईको प्रहरीले खबर दियो अनि हामीले हजुरको छोरीलाई उद्धार गर्यो।
अम्बो, अनि मेरो यो सब मेरो कारणले भएको हो। छोराछोरीमा समान व्यवहार गरेको भए आज यस्तो दिन आउँथेन। मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ। के भन्नुभएको सर यस्तो तपाईँले?
तपाईँलाई थाहा छैन बिहेवारी 20 वर्ष पारी भन्ने कुरा? 16 वर्षको उमेरमा विवाह गराइदिन खोजेले आज यो सब भयो। धन्न त्यो कालकोठीबाट उम्कन पाएकीले तपाईँहरूकी छोरी यहाँ छिन्, नत्र जिन्दगीभर त्यो नर्कमा सडेर बस्नु पर्थ्यो। हिँड्नुहोस्, आफ्नो छोरीलाई जबरजस्ती बालविवाह गराइदिन खोजिएको अभियोगमा 3 वर्ष जेल सजाय र 30,000 सम्म जरिवाना र घरेलु हिंसाको अभियोगमा 6 महिना जेल सजाय गरी 3,000देखि 25,000 सम्म जरिवाना तिर्न तयार हुनुहोस्।
मैले जस्तै तपाईँहरूले यस्तै गल्ती कदापि नदोहोऱ्याउनु। छोराछोरी समान हो, छोराछोरी एक हो, छोराछोरी एक हो, छोराछोरी समान हो।
म घरेलु हिंसाबाट बचेकी हुँ। म बालविवाहबाट भागेकी हुँ। म मानव बेचबिखनबाट बचाइए। तर अझै धेरै दिदीबहिनीहरू त्यहीँ फसेका छन्। घरले बचाउनु पर्छ, न कि बेच्न। सामाजिक सञ्जालले जोड्नुपर्छ, न कि फसाउन। बालबालिका सिक्न जन्मिन्छन्, बिक्न होइन। चुप रहनु अपराध जस्तै हो। बोलौ, बचाऊ, परिवर्तन ल्याऊ। परिवर्तन सधैँ आवाजबाट सुरु हुन्छ र आवाज अहिले तपाईँहरू हो।
हामीले भर्खरै नाटकमा देखिहाल्यौँ, घरेलु हिंसा गरेमा 6 महिनाको जेल, 6 महिना कैद र 3 देखि 25 हजारसम्म नगद जरिवाना, बालविवाह गरिदिएमा 3 वर्ष कैद र 30,000 नगद जरिवाना, मानव बेचबिखन गरेमा 20 वर्षसम्म कैद र 2 लाखसम्मको जरिवानाको सजाय हुनेछ। हाम्रो समाजमा बालविवाह गरेको देखेमा, घरेलु हिंसा गरेको पाइएमा वा मानव बेचबिखन गरेको पाइएमा नजिकैको प्रहरी कार्यालय वा हाम्रो आफन्त नेपालमा खबर गर्नुहोला। हामी आफू बचाउ, अरूलाई बचाउ, सतर्क रहौँ, अपराध नगरौँ। धन्यवाद। नारी नहोस् कसैलाई भारी, हामी हौ आफ्नै जिम्मेवारी, बिहे चाहिँ 20 वर्ष पारी। नारी नहोस् कसैलाई भारी, हामी हौ आफ्नै जिम्मेवारी, बिहे चाहिँ 20 वर्ष पारी। हामी बन्न सक्छौ नेता, वकिल बन्न सक्छौ खेलाडी, हामी बन्न सक्छौ डाक्टर, पाइलट बन्न सक्छौ प्रहरी। हामी बन्न सक्छौ नेता, वकिल बन्न सक्छौ खेलाडी, हामी बन्न सक्छौ डाक्टर, पाइलट बन्न सक्छौ प्रहरी, बन्न सक्छौ कवि, टिचर बन्न सक्छौ रेस्लर, हामी बन्न सक्छौ इन्जिनियर बन्न सक्छौ एक्टर, हामी बन्न सक्छौ कवि, टिचर बन्न सक्छौ रेस्लर, हामी बन्न सक्छौ इन्जिनियर बन्न सक्छौ एक्टर। नारी नहोस् कसै।